नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु। आज मार्केट 114.70 अङ्कले बढ्न गई 2623.56 अङ्कमा बन्द भएको छ। र आजको मार्केटको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने आज सुरुवाती समयदेखि नै मार्केटले हायर हाई र हायर लोको फर्मेसन बनाएर बढेको देख्न सकिन्छ भने आजको मार्केटमा कारोबार हुने सम्पूर्ण कम्पनीहरूमध्ये 243वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने एउटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्, जसमा युएनएलका लगानीकर्ताहरू रहेका छन् भने एउटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा बिपिसिएल, जियुएफएल, जिएफसिएल, एसआइएफसी, सिएफसिएल लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा यो म्युचुअल फन्ड र बन्डको लगानीकर्ताहरू रहेका छन्। र यसै गरी आजको मार्केटमा टप टर्नओभर भने एनएलजी, एचआरएल, एनएफएस, सिएचडिसी, अपी लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन एचआरएल, अपी, अपर, एनएफएस, शिवम लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने अपी, एचआइडिसिएल पी, केबिएल, एएचपिसी, अपर लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 7 अर्ब 61 करोडभन्दा बढीको टर्नओभर आएको छ भने 1,75,07,555वटा किता सेयरको कारोबार भएको छ, जसमा 96,906वटा ट्रान्जेक्सन भएका छन् भने 307वटा स्क्रिपको कारोबार भएको छ। र आज मार्केट बन्द हुन्जेलसम्म 41 खर्ब 71 अर्बभन्दा बढीको मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली मार्केट के कस्तो देखिएको छ भनेर हामी नेप्सेको एनालाइसिस नेप्सेको चार्टबाट गर्नेछौँ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज बुलिस मारुबोजु क्यान्डल बनेको छ भने भोल्युम पनि एभरेज भोल्युमको आसपास आएको छ। र आज मार्केटले जुन यो माथिबाट मार्केट घट्दै आएको थियो एउटा ट्रेन्ड लाइन हुँदै त्यसलाई ब्रेकआउट गरेको छ भने मार्केटले चाहिँ एउटा आफ्नो घटाइको जुन ट्रेन्ड थियो त्यसलाई चाहिँ परिवर्तन गरेको छ अथवा ट्रेन्ड रिभर्सल भएको छ अथवा आफ्नो क्यारेक्टर चेन्ज गरेको देख्न सकिन्छ। र यसरी मार्केट बढ्दै गर्दा जुन एउटा महत्त्वपूर्ण जुन यो रेसिस्टेन्ट थियो त्यसलाई पनि के गरेको छ त ब्रेकआउट गरेको छ। जुन हामीले 2570देखि 2600को कुरा गरिरहेका थियौँ त्यसलाई पनि के गरेको छ त ब्रेकआउट गरेको छ। र समग्रमा आज मार्केट एकदमै राम्रो बुलिस देखिएको छ। यसरी धेरै घटेर मार्केट बटम एरियाबाट बढेर जानु चाहिँ एकदमै सुखद सङ्केत हो मार्केटका लागि। र हामीले हिजो अस्ति पनि भन्दै आएका थियौँ यो जुन 0.618 को एरियाबाट मार्केट बढ्छ र यो 2600 को एरियालाई ब्रेकआउट गर्छ भने एकदमै राम्रो बाइङ एरिया हुनेछ भन्ने कुरा हामीले गरेका थियौँ भने आज कतिले बाई गर्नुभयो होला, अझै पनि बाई गर्ने अवसर रहेकै छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अब मार्केटले यो एरियाबाट यसरी बढेर एउटा सानो स्विङ लिएर यसरी पनि बढेर जान्छ भने पनि डराउनु पर्दैन, मजाले के गर्न सकिन्छ त बाई गर्न सकिन्छ। स्ट्रङ बाई सिग्नल मार्केटमा आएको देख्न सकिन्छ टेक्निकली। र अब विभिन्न इन्डिकेटरहरूबाट मार्केट के कस्तो देखिएको छ त्यो हेर्नेछौँ। र इन्डिकेटर हेर्नुभन्दा पहिला हामी हाइकेनासीबाट हेरौँ। हाइकेनासीबाट मार्केटलाई हेर्ने हो भने आज ग्रिन क्यान्डल बनेको छ, हाइकेनासीमा पनि बाई सिग्नल आइसकेको छ। र यसरी हाइकेनासीमा ग्रिन क्यान्डल बन्दै जान्छ भने अझै हामी थप बाई पनि गर्नेछौँ। र अब विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ त्यो हेर्नेछौँ। एडीबाट हेर्ने हो भने एडीमा पोजिटिभ देखिएको छ अथवा एकुमुलेसन देखिएको छ। बुलिन्जर ब्यान्डलाई हेर्ने हो भने बुलिन्जर ब्यान्डको मिडल ब्यान्डमा पुगेको छ र भोलि मिडल ब्यान्डभन्दा माथि जान्छ भने ट्रेडरहरूका लागि पनि एकदमै राम्रो सेटअप बन्ने देखिन्छ। इचिमोको क्लाउडबाट हेर्ने हो भने मार्केट क्लाउडभित्र गइसकेको छ, यता अलि केही नेगेटिभ देखिएको थियो भने अहिले पोजिटिभ हुनतर्फ गइसकेको छ। एमएसिडीबाट हेर्ने हो भने एमएसिडीमा जुन यो हिस्टोग्रामहरू एकदमै सानो सानो बन्दै गइरहेका थिए त्यही कुरालाई निरन्तर दिएको छ भने अब म्याग्डी लाइनले सिग्नल लाइनलाई क्रस ओभर दिएर सम्भवतः भोलिसम्म बाई सिग्नल आउने देखिएको छ। र एमएफआईबाट हेर्ने हो भने एमएफआईमा त अस्तिदेखि नै पोजिटिभ भइसकेको छ भन्ने कुरा हामीले गरिसकेका छौँ र अझै पनि राम्रो तरिकाले अगाडि बढिरहेको छ एमएफआईमा। र आरएसआईबाट हेर्ने हो भने आरएसआई पनि पोजिटिभ भइसकेको छ र अब यो 60 भन्दा माथि गइसकेपछि ट्रेडरका लागि पनि एकदमै राम्रो हुने देखिन्छ। र समग्रमा हामीले विभिन्न इन्डिकेटरहरूबाट पनि मार्केटलाई हेर्ने हो भने केही आशा जगाएको छ। मार्केट एकदमै पोजिटिभ देखिएको छ, इन्डिकेटरहरूले पनि अब मार्केट पोजिटिभ दिशातिर लाग्यो भन्ने सङ्केत गरिरहेको देख्न सकिन्छ। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ भनेर पनि हामी हेर्नेछौँ। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ र ब्याङ्किङ इन्डेक्सलाई हेर्ने हो भने ब्याङ्किङ इन्डेक्स आज राम्रो भोल्युमसहित बढेको छ, एभरेज भोल्युमको आसपास भोल्युम आएको छ भने सपोर्टको एरियाबाट बढेको छ भने ब्याङ्किङ सेक्टरमा पनि न्यू बाईका लागि पनि हेर्न सकिन्छ। यसै गरी हाम्रो डेभलपमेन्ट ब्याङ्क रहेको छ, डेभलपमेन्ट ब्याङ्कलाई पनि हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क पनि एकदमै राम्रो बढेको छ। यो जुन सपोर्टलाई ब्रेकडाउन गरेर तल आएको थियो भने तल्लो एरियाबाट राम्रो बढेको छ भने आज राम्रो बाई सिग्नल दिएको छ। एभरेज भोल्युमभन्दा केही कम आए पनि समग्रमा पोजिटिभ देखिएको छ banking sector, development bank sector. र डेभलपमेन्ट ब्याङ्क सेक्टर पछि हाम्रो अर्को रहेको छ फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टर एकदमै राम्रो बढेको देख्न सकिन्छ। धेरै नै घटेको थियो भने आज एभरेज भोल्युमको आसपास भोल्युम आएर बाई सिग्नल दिएको छ। अझै पनि बाई गर्न सकिन्छ। फाइनेन्स सेक्टर चाहिँ बाई जोनतर्फ गइसकेको छ, अझै पनि बाई गर्न सकिन्छ। एकदमै राम्रो देखिएको छ फाइनेन्स सेक्टर। त्यसपछि माइक्रो फाइनेन्स रहेको छ। माइक्रो फाइनेन्सलाई हेर्ने हो भने माइक्रो फाइनेन्स पनि एकदमै पोजिटिभ हुन खोजिरहेको छ। राम्रो भोल्युम आएको छ भनेपछि क्यान्डल पनि पोजिटिभ बनेको छ भने स्टक हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। र यो कुरा हामीले कहाँ पनि गरेका थियौँ, यो तल्लो एरियामा पनि बाईका लागि हेर्न सक्नुहुन्छ। यो एकदमै स्ट्रङ सपोर्ट रहेको छ भन्ने कुरा गरेका थियौँ र अझै स्टक हेरेर किन्न सक्नुहुन्छ। अहिले बाई जोनमा रहेका छन्। र त्यसपछि हाम्रो फाइनेन्स पछि रहेको छ हाइड्रो सेक्टर रहेको छ। हाइड्रो सेक्टरलाई हेर्ने हो भने के देखिन्छ भने हाइड्रोमा पनि आज केही भोल्युम सहित बढेको छ, पोजिटिभ एरियामा गइसकेको छ भने हाइड्रोलाई पनि तपाईँ वाचमा राख्न सक्नुहुन्छ। हाइड्रो पछि हाम्रो रहेको छ होटेल सेक्टर। होटेल सेक्टरलाई हेर्ने हो भने होटेल सेक्टर पनि पोजिटिभ नै देखिन्छ। अहिलेलाई हेर्ने हो भने यो जुन सपोर्ट थियो त्यसलाई ब्रेकडाउन गरेको थियो भने अहिले त्यही सपोर्टभन्दा माथि जान खोजिरहेको छ भने अझै पोजिटिभ हुनेछ, वाचमा राख्न सक्नुहुन्छ। होटेल सेक्टर पछि हाम्रो ओदर सेक्टर रहेको छ। ओदर सेक्टर एकदमै राम्रो देखिएको छ। ओदर सेक्टर भोल्युम सहित बढ्न खोजिरहेछ भने वाच गर्न सक्नुहुन्छ। र त्यसपछि हाम्रो इन्भेस्टमेन्ट सेक्टर रहेको छ। इन्भेस्टमेन्ट सेक्टरलाई हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टर पनि पोजिटिभ नै देखिन्छ। र इन्भेस्टमेन्ट सेक्टर पछि हेर्ने हो भने हाम्रो अर्को सेक्टर रहेको छ ट्रेडिङ सेक्टर रहेको छ। ट्रेडिङ सेक्टरलाई हेर्ने हो भने ट्रेडिङ पनि केही पोजिटिभ देखिरहे हुन खोजिरहेको छ, तर यो एरियाभन्दा माथि जान्छ भने अझै राम्रो हुने देखिन्छ। 3630 भन्दा माथि गयो भने बाईका लागि पनि हेर्न सक्नुहुन्छ। अहिलेका लागि वेट एन्ड सी नै देखिएको छ। र ट्रेडिङ सेक्टर पछि हाम्रो अर्को रहेको छ नन लाइफ सेक्टर रहेको छ। नन लाइफलाई हेर्ने हो भने नन लाइफ आज केही पोजिटिभ हुन खोजेको छ र भोल्युम पनि राम्रो आएकोले भोलि यदि यो आजको क्यान्डलभन्दा माथि सस्टेन हुन्छ भने बाई गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो लाइफ सेक्टर रहेको छ। लाइफ सेक्टरलाई पनि हेर्ने हो भने लाइफ सेक्टर पनि के देखिन्छ त पोजिटिभ नै देखिन्छ। र यदि आजको क्यान्डलभन्दा माथि नै रहन्छ र भोल्युम पनि बढ्दै जान्छ भनेपछि लाइफ इन्सुरेन्समा पनि हामी के हुन्छौँ त पोजिटिभ हुने गर्छौँ। यसै गरी सब इन्डेक्स र नेप्सेलाई हेर्ने हो भने के देखिन्छ त मार्केटमा पोजिटिभ सिग्नल आएको देख्न सकिन्छ। र आज भोल्युम पनि बढेको र एभरेजको आसपास भोल्युम आएको र क्यान्डल पनि हेर्ने हो भने बुलिस मारुबोजु क्यान्डल बनेको। बुलिस मारुबोजु क्यान्डल स्टिकको ट्रेडिङ स्ट्राटेजी अनुसार अब रणनीति बनाउन सक्नुहुन्छ। र यो बुलिस मारुबोजु क्यान्डल स्टिकको ट्रेडिङ स्ट्राटेजी के हुन्छ भनेर थाहा छैन भने हामीले टेक्निकल एनालाइसिस सिरिजमा बुलिस मारुबोजु क्यान्डल स्टिकको बारेमा भिडियो बनाएका छौँ, त्यो भिडियो हेर्न सक्नुहुन्छ। र मार्केटलाई हेर्ने हो भने समग्र दृष्टिबाट के देखिन्छ त मार्केट पोजिटिभ नै देखिन्छ। र यदि तपाईले बाई गर्नु भएको छैन भने पनि नआत्तिनुहोस्, मजाले बाई गर्ने एरियामा ट्रेडरका लागि बल्ल हामी पुगेका छौँ र हेरेर ट्रेडिङ हेरेर बाई गर्न सकिन्छ। र हस्त साथीहरू, आजको भिडियोमा यति नै, बाँकी कुराहरू आधा भिडियोमा गर्दै जाने नै छौँ। अहिलेसम्म तपाईले अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ भने यदि कुनै सुझाव सल्लाह छन् भने कमेन्टमा लेख्न सक्नुहुन्छ। र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।